नमस्ते, welcome or welcome back to my channel. This is me Elsa Thapa. अनि आजको video is by the title हजुरहरूले थाहा पाइसक्नुभयो होला। म चाहिँ आज मेरो गाउँ जाँदैछु आफ्टर अलमोस्ट 2 इयर। अनि मेरो चाहिँ अहिले छुट्टी छ काम पनि, त्यही भएर जान लागेको। हिजोसम्म ड्युटी गर्दै थिएँ भने आज म छुट्टी हुने दिन छ, जाँदैछु। अनि या त्यही हो, म अलमोस्ट रेडी भइसकेको छु। अनि त्यसपछि चाहिँ गाडी आउँछ अब 7:30 बजे, अनि त्यसपछि म जान्छु। सो या गाइज, कस्तो राम्रो देखेको म, I'm looking pretty. गाडी चाहिँ आइसक्यो, अब म जान्छु। एन्ड then त्यही हो, मैले चाहिँ दुईवटा ब्याग बोकेको छु, हाँस्नु नहाँस्नु होला। यो चाहिँ मेरो ह्यान्ड ब्याग हो, यहाँ चाहिँ मेरो खानेकुराहरू छ। अनि त्यसपछि यहाँ चाहिँ मेरो साइकल छ। या त्यही हो, अब चाहिँ म जान्छु अनि म भिडियोहरू कन्टिन्यू गर्छु। So yeah, see you guys. Guys, चिसो लागिसक्यो। मैले चाहिँ चुकाउने लिएँ। मेरो आजको OOTD guys, you can see. चुन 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 चप्पल लगाएर ब्याग बोकेर अलरेडी। यो चाहिँ हो रुद्रबेनीको, के भन्छ यसलाई, खाना खाने ठाउँ, बार्सेली रेस्टुरेन्ट रहेछ हाम्रै गाउँतिरको। सो
त्यो मौकामा त्यहाँ सिलगढीमा सुँगुर काटेको थियो नि।
म आइपुगेँ गाइज। झोला यस्तो छ। अब म जान्छु घर। आमा आउनुभएको छ यहाँ मलाई लिन। थाकिसकेँ। ए बाबा, गम्बुट
राम्रो हो।
वाह,
ठिकै छ।
Okay, good. Guys, मलाई जाडो भएर टाउको दुखेर यसरी बसेको छु। अब म मेरो जिजूको घर जान्छु। Ready to go. यो हाम्रो बारी यस्तो छ बाटो। हेलो, यता हुनुहुन्छ हाम्रो जिजू। मर्निङ एभ्री वान। हामी चाहिँ अहिले जङ्गल जान लागेको, घाँस काट्न, हाम्रो समथर जान लागेको। हामीहरू चाहिँ दुईजना भएर जान लागेको। बाबा चाहिँ घरै हुनुहुन्छ अनि नानी बाबु चाहिँ अहिले आउँछन् रे होमवर्कहरू गरेर। अनि हामी जान लागेको छ। हामीले पहिला यहाँ कपडाहरू धुने नुहाउन गर्न यहीँ नै आउनु पर्थ्यो। त्यही हो, यस्तो छ हाम्रो गाउँ। यतादेखि जाने हो हामी पुरै जङ्गलै जङ्गल भएर। दुईजना भाइहरू गइसके, आमाहरू यता आउँदै हुनुहुन्छ। अनि यता छ हाम्रो डोको गाइस। डोकोमा छैन आ केले गोप्यो। यस्तो छ। यो चाहिँ हाम्रो बारी हो गाइज।
ड्याडीले लगाएको।
हो, ड्याडीले लगाउनु भएको रे।
यो फुल
यता गाडी हिँडिरहेछ।
यहाँ दाउरा उरा हालेछ, म लिन आउनु भनेको।
ए अँ भाइ, दाउरा ढलेर रहेछ। यता चाहिँ अर्को गाउँ छ दबुङ। यो चाहिँ हाम्रो भयो। अँ देखाएँ। 8 बज्यो। बिहान र साँझ चाहिँ एकदमै जाडो हुन्छ। अनि 8 बज्ने बित्तिकै घाम चुडेको। म पुरा यहाँ तातो भएर आएको छु।
पुरा घाँस काटेको
पुरै। अब चाहिँ हामी यस्तै गरेर घाँस काट्ने हो। यो चाहिँ हाम्रो घरको तलको बारी हो। आमाले घाँस काट्दै हुनुहुन्छ। मैले चाहिँ त्यो तल काटेर त्यति धेरै गराएँ, आमाले चाहिँ यहाँ काट्दै हुनुहुन्छ। अब म फेरि यो सबै काट्छु। गाइज, यो चाहिँ मेरो फर्स्ट के भन्छ, कटाई, घाँस कटाई। गाउँमा आएपछि मैले कति पछि, लगभग 2 वर्ष भयो होला मैले घाँस नकाटेको। अनि यहाँ घाँस काटेँ, यति काटिसकेँ, अब चाहिँ अरू काट्दै गर्छु। हामीले दाउरा काटेर यति गराइसक्यो। अब चाहिँ हामी दाउराहरू गराएपछि चाहिँ घाँस काट्न जान्छौँ। आमा चाहिँ उता जानुभएको छ। त्यही हो, अहिले चाहिँ यता शीतल छ, तर उता चाहिँ आएको छौँ। उता घरहरू छ डाँडाहरूमा। त्यही हो गाइस, आज चाहिँ डे 2 हो म गाउँ आएको। अनि आज चाहिँ खै के हुन्छ थाहा भएन। म चाहिँ आजको भिडियो आज नै एन्ड गर्छु होला, किनभने भोलि चाहिँ हाम्रो प्रोग्राम छ, के छ भनेर चाहिँ म हजुरलाई देखाउँछु। सो या, त्यही हो, हेर्दै जानु होला। त्यहाँ हुनुहुन्छ तर या, त्यही हो, गाउँको हालखबर यस्तै छ। आमा मेरो यति लामो गराउनु त। अँ
छोटो भएर कस्तो हुन्छ त?
छोटो छ। त्यहाँनिर दाउरा छ, आमाले आज दाउरा बोक्नुहुन्छ। अनि उता चाहिँ थोरै घाँस लिन जानुभएको छ। उठ्यौँ।
अँ।
नै।
लौरो लुला। कस्तो भयो? मैले त अर्को खेप गर्ने कि।
बाटो चाहिँ यस्तो छ, इग्नोर के भन्छ। लाली गुराँसको रुख हो। हाम्रोमा लाली गुराँसहरू प्रशस्त मात्रामा पाउँछ, तर कहिले पाइन्छ अरे आमा लाली गुराँस? फागुनमा मात्रै फुल्छ। त्यहाँ पनि छ, जताततै छ गाइस। तर के गर्नु, आउनु पो पाउँदिनँ म त, छुट्टी चाहिँ मिल्दैन अहिले त। छुट्टी बल्ल बल्ल छुट्टी मिल। मैले मेरो कपाल कलर गर्न लागेको हो। यस्तो छ मेरो कलर। यहाँ घाउ आइसकेको छ यहाँ र यहाँ। ल मेरो माइजूले कपाल कलर गरिदिनुहुन्छ। This is me, मेरो कपाल हेयर कलर गर्नुभन्दा अगाडि यस्तो छ। यस्तो कलर भएको हुन्छ त, घाममा देखियो, घाममा कस्तो राम्रो देखियो। त्यही साइडमै त हो।
जरा जरा लाग्छ कि नै भयो।
आधी स्टाफभन्दा धेरै त गयो छुट्टी।
गयो।
करेन बाबु, पिरो भएछ? नानीको हात देखाऊ। नानीले मेहेन्दी लगाएर आज मेरो कपालमा हात त्यस्तो। यो चाहिँ हाम्रो गाउँ गाउँ हो, सहर होइन। हाम्रो भाइ चाहिँ उता पुगिसक्यो। हामी चाहिँ मस्त दिदीबहिनी भएर लुङ्गीमा हाम्रो सामान बोकेर भोलिको लागि, भोलि हाम्रो नानीको बर्थडे प्लस के छ, गुन्या चोलो छ, त्यही भएर हामी सामानहरू बोकेर अब घर जान लागेको। नास्ता नि खाइसक्यौँ। मेरो मामाको छोरी मभन्दा ठुलो भइसकेछन् मेरो बहिनी। अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ यति फलेको रहेछ हाम्रो।
हेलो।
अम्बा खाँदै हिँडेको छ यमुना। हामी चाहिँ मस्त हिँड्दैछौँ। बजैले भट्ट खोल्चाउनु भएको छ। यो चाहिँ टिमुरको रुख हो गाइज, टर्मरिकको रुख। ए, टर्मरिक होइन, के भन्छ टिमुरलाई? टिमुरहरूको रुख हो। यो चाहिँ हाम्रो काफलको रुख हो। हामीले यहाँ यस्तो टिपेर खान्थ्यौँ पहिला पहिला। अनि यो हो हाम्रो धारा। यसमा चाहिँ पहिला पहिला हामीले यहीँ आएर कपडा धुने, लुगा धुने, नुहाउने गर्थ्यौँ। नेचुरल वाटर यो चाहिँ माथिदेखि आउँछ। भयो, हामीहरू खाना खाएर यहाँ आगो हेर्न आएको। हाम्रो यहाँ चाहिँ के के पाकेछ? गुडो पाकेछ, त्यही भएर अनि आगो ताप्दैछौँ। यतातिर छ भैँसीहरू, अँध्यारो भइसक्यो।
जाडो।
आगो तापेर बसिरहेको छौँ जाडो भएर। यहाँ चाहिँ हाम्रो कुँडो पाक्दैछ, यहाँ पनि छ। यो चाहिँ भोलिको लागि। जाडो भएछ जाडो। यहाँ छ। अब it's time to sleep. यस्तो छ। हेलो हेलो, बाबा चाहिँ गइसक्नु भयो सुत्न, आमा चाहिँ भित्र खाँदै हुनुहुन्छ। हामीले खाएर भ्याइसक्यौँ, आमाले चाहिँ खाँदै हुनुहुन्छ। मैले आज रोटी बनाएको थिएँ, रोटी यहाँ छ। यमुनाले अचार गरेर आमाले खाँदै।
यहाँ अलिअलि यसो जोड्दैछ, जोड्दैछ।
अझै आज उता दबुङतिर गएको थियो होला नि त नि।
कुनै कसको हो?
साथीहरू, यो हो समगली, के भन्छ थाहा भएन मलाई, नाम चाहिँ थाहा छैन एक्ज्याक्टली के भन्छ। यो चाहिँ यस्तो गरेर खोलेपछि यस्तो हुन्छ। एन्ड then यसरी यो भाँचेर यस्तो म देखाइदिन्छु, यस्तो छ। यो चाहिँ मेरो फर्स्ट ट्राई हो। Let's eat. के यस्तो मैले खाएन गाइस, एउटा अमिलो।
यो त उ गरौँ न कि सबै किरा लाग्छ उ छ होला। खुर्बाले काटेको भयो चाहिँ हो कि यसलाई हो।
यसलाई यो खुर्बाले, यो त टलक्कै आएको।
हिँड हिँड, मैले ल्याइदिन्छु।
जाम, हाम्रो अमिलो टिपेर हामी आयौँ। डल्ले खुर्सानी पाके रहेछ। किन करा यो गोफ्ला होइन आमा?
त्यस्तो काँचो छ र नि।
ए यता पनि रहेछ।
अझ इटुटा छ। काँचो छ, अँ पाकेकै छ होला नि।
गोफ्ला नदेखेको अघि। कति सानो सानो हो, कहिलेहरू खाने बेला।
मङ्सिरतिर।
यो चाहिँ हो मेरो आजको खाजा, पिरो चाउचाउ। म चाहिँ यो खाँदैछु आज झ्यालमा बसेर मस्त पकाएर।
यहाँ।
ल।
कोदोको छ्याङ।
कोदोको छाङ।
छ्याङ फुल आगो भएन। अब हामीले रक्सी बनाउँछौँ गाइस।
यो पर्सि लाग्यो।
अहिले चाहिँ हामीहरू रक्सी पार्दैछौँ गाइस। यहाँ पानी उस भइरहेछ, भर्खर गरेको। हाम्रो रक्सी रेडी भइसक्यो। अब चाहिँ हामी एन्डमा छौँ। अब चाहिँ सबै उतारेर हामी रक्सी गराएर राख्छौँ। अनि खाना पनि भइसक्यो हाम्रो। अब चाहिँ हामी खाना खाएर पनि भइसक्यो। अब एकछिनमा रक्सी उतार्ने, अनि त्यसपछि चाहिँ we will go to sleep. गिलो चटपटेको उसको आउनुभयो, के भन्छ यसलाई, गिलो चटपटेको सस। बाहिर यस्तो घाम छ, लगाउनुहुन्छ माइजूले, अनि चटपटे खान्छौँ। यस्तो छ भ्यू, नाइस भ्यू। हाम्रो चटपट रेडी भयो। माइजूले गाउनुभएको पेस्ट, मैले मुसेको।
यसमा धनियाँ कम छ भन्नु।
यसमा धनियाँ कम छ, अरू सब मिठो छ।
मैले सामान हालेको। करेन्ट ब्याग के हुनु
त्यो खाएको चर चर मुख घ्याच।
जाने तिनीहरू फेरि।